This is my outfit, guys. पानीको charger. This is our bed. Cheers. ओ, घाम त डुब्यो। बाहिर सनसेट भइरहेको छ, माथि नै सनसेट भएको छ त्यहाँ। सनडाउन बाई कर्म। आज रसु र म दिदी बहिनी स्टेकेसनमा आएको छौँ है। धेरै टाढाबाट। सामान त्यहाँ हाम्रो। अब हामी चेक इन हुन्छौँ। यो त कलर गरेको छ क्या हो, राम्रो देखिरहेछ। Lake view. After long time हामी आएको है। ओके गाइज, अब चेक इन गरेर भेट्छ है। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day new vlog. आज दिदी बहिनी टक्क लाएर स्टेकेसनको लागि आएको छौँ। प्लस हाम्रो चाहिँ आज सुट गर्ने भनेको मतिनाको लागि। एन्ड यस्तो गर्मी छ नि त, अब गर्मी चाहिँ फाइनली सुरु हुन आइसक्यो। रसु, ल चियर्स गरौँ त नि। यो चाहिँ हाम्रो welcome drink छ। चियर्स। बिहानबाट केही खाएको थिएन होइन। अनि हामी चाहिँ आएको छौँ यहाँ सनडाउन, not sponsored है। यहाँ बस्न चाहिँ फर्स्ट टाइम आएको, तर अब हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स, सेयर गर्छौँ हामीले हजुरहरूलाई। आज चाहिँ दिदीबहिनी आफ्नो यस्तो टाइम निकालेर हाम्रो होइन लगेजमा देखाउँछु। बल्ल वान नाइटको लागि आएको छौँ, तर पनि लगेज दुईवटा लगेज छ हाम्रो, because त्यहाँ चाहिँ मतिनाको न्यू एराइभल्सहरू लुगाहरू छ, वान पिसहरू छ, जुन चाहिँ अब समरको लागि चाहिँ सुट गर्न लागेको। हामी चाहिँ रुममा चेक इन भइसक्यौँ। खासै
प्यान्ट्स पनि मात्रै लाग्यो।
म्यान्स भन्नु लाग्यो प्यान्ट्सलाई त रोक्न देखाउँछ है। This pant is also from Matina. यस्तो लामो छ नि त होइन, रसु र मैले लगाएको छौँ।
फर्मल यस्तो ग्लास चाहिँ यस्तो राम्रो देख्छ।
बेल्टवाला हो, फर्मल। यस्तो लामो छ कि हेर्नु है। अनि
प्लिटेडमा हो क्या होइन, दामी छ।
प्लिटेडमा। Look at this. म चाहिँ हजुरलाई रुम टुर पनि दिन्छु। I am vlogging from Osmo because phone चाहिँ फुल चार्ज गर्नु पऱ्यो नि त होइन, अनि त्यो भएर ब्याक क्यामेरा म देखाउँछु हजुरलाई। So this is our room. यो चाहिँ रुम टुर गरौँ न हल्का। ल्याडर चाहिँ किन हो यो सिडी जस्तो है। Please keep the door close. मच्छरलाई त्यस्तो। स्टार्टिङ नै 5500 रुपिसबाट चाहिँ स्टार्टिङ रहेछ। अनि यो चाहिँ हाम्रो 5500को हो। अब योभन्दा सस्तो चाहिँ थिएन कि यहाँ। अनि फेरि यहाँ चाहिँ फोटोसुटहरू गर्नलाई चाहिँ राम्रो आउँछ भनेर। एन्ड यहाँ चाहिँ छ यो पैसा तिरेर खाने चिप्सहरू छ होइन, त्यो पनि भनिदिउँ न, फ्रीको होइन नि त।
जुन चाहिँ बाहिरको प्राइस भन्दा बेसी।
त्यो त त्यही हो। यहाँ चाहिँ लगेज छ। एन्ड this is
पानीको त होइन होला नि चार्ज?
होइन, पानीको चार्ज होइन। This is our bed. यो बेड कस्तो लो लो बेड जस्तो है।
फर्स्ट टाइम तर त्यो भइरहेछ।
अँ, भइरहेछ, लो हो कि हेर्नु कि यो माथि छैन, यो चाहिँ लो बेड का जस्तो देखेछ क्या है।
यस्तोमा स्लिप राम्रो आउँछ नि यस्तो मजा।
म पनि भुइँमा आनन्दले सुत्छु। यो चकेटी जस्तो छ, यस्तो राम्रो देखेको छ यो चकेटी चाहिँ।
चिसो चिया खानु।
बियर प्राइस त अनि त्यो ऊभन्दा एक्सपेन्सिभ होला नि, तर खामला नि, नो प्रब्लम, के नै छ र।
बेबी।
यस, वर्क ट्रिप हो हाम्रो अरे कि आज नेपालमै।
वर्क स्टे हो यहाँ।
पछि फ्युचरमा इन्साल्लाह हामी वर्क ट्रिप जाम्ला होइन। दिदी भयो नि, मलाई त्यस्तो जान ड्रिम छ, कहिले पुरा हुन्छ होइन। यो बेड हो हाम्रो, यहाँ चार्जिङ उठाउँछ। यो चाहिँ दराज हो। लुक एट this दराज। क्यामेरा एङ्गल मिलाउनुपर्छ क्या। अनि यहाँबाट चाहिँ लेक भ्यू देख्छ। इभिनिङमा सुट सकेर स्विमिङ गर्ने पनि प्लान गरेको छौँ। यस्तो फोटो मन पर्यो कि मैले यहाँ मेरो के अरे यहाँ के भन्छ वालपेपर चेन्ज गरेँ। वालपेपरमा ध्रुव र मेरो थियो नि त, अनि फेरि मलाई आफ्नो राखेको नि। खै यो चाहिँ हाम्रो रुम होइन नि, हामी चाहिँ यहाँ सिँढीबाट तल झर्दैछौँ कि यहाँ बाटो यस्तो छ होइन। ल यसरी देखाइन्छ।
Very scary.
माथि चाहिँ एउटा मात्रै रहेछ क्या रुम है। यो खतरा। ल, हाम्रो यो माथिको रुम भिल्ला बुक गरे यस्तो फिल भयो नि त। गाइज, यो चाहिँ मिरर रहेछ होइन। अँ, मैले भर्खर हेरेको, नाइस। यो चाहिँ राम्रो लाग्यो होइन, मिरर रहेछ। यो मेरो टी सर्टको फुल र यहाँको फुल मिलेछ अलिअलि। यो ल, ओ यहाँको स्विमिङ पुलको भ्यू। 5 गते हेर्नै पर्छ भाइ, रोक एकछिन है। यहाँ चाहिँ स्विमिङ पुल छ है। यो चाहिँ तल्लोको फ्लोरमा स्विमिङ पुल। अहिले पछि हामी स्विमिङ पुल पनि जान्छौँ होइन। गाइस, हाम्रो यहाँ फोटोसुट चल्दैछ है। प्यान्ट्सको। गाइस, यति घाम छ कि होइन, यो प्यान्टको सुट गरेको, यो हाम्रो प्लिटेड फर्मल प्यान्ट्सको यसको भयो। अब चाहिँ वान पिसहरू सबै सुट गर्ने हो। अब मेकअपमा टचअप गर्नु हो नि त। गरेन हेर्नु, पसिना पसिना भयो। यहाँ चाहिँ एसी छ हाम्रो रुममा।
हामीले त्यो त भइहाल्यो।
पोखरामा फर्स्ट टाइम हो हाम्रो स्टेकेसन दिदी बहिनीको, त्यो पनि वर्क है, फेरि वर्क स्टेकेसन हो नि, भ्याकेसन होइन नि है।
पोखरामा चाहिँ फर्स्ट टाइम आएको। हाँसो लाग्ने यहीँ बस्न आएको छ दुइटा लगेजले।
त्यो मेन भनेको चाहिँ अब हामीले चाहिँ आउटडोर सुट पनि गरौँ भनेर के, अब धेरै जस्तो हामीले
फेरि रुममै यस्तो रुम अब कुनै कुनै होटलको रुमै खतरा हुन्छ नि, त्यसरी हाम्रो त्यहाँको आउटडोरको लागि हो कि मेन चाहिँ
आउटडोरको लागि चाहिँ हो। अब रेस्टुरेन्टमा मात्रै फेरि खाजा खान आएर फेरि 10वटा ड्रेस चेन्ज गरौँ, त्यस्तो गर्नुभन्दा बरु
आफूलाई पनि त कस्तो लाग्छ नि।
किनभने मतिनामा भित्र मात्रै इन्डोर सुट भनेर नि हामीले चाहिँ अब योपालि अब आउटडोर सुटहरू प्लस अब थाहा पाउनुहुन्छ पछि पछि यसलाई आफ्नो लाइक ब्रान्डहरू यताउति पनि हुन्छ पछि होइन, बिस्तारै बिस्तारै साथीहरू। अनि यस अब चाहिँ हामी कपडाहरू सुट गर्छौँ, बिहाइन्ड the cinema हजुरलाई देखाउँछु कुन कुन कपडाहरू कुन कुनको सुट गर्दैछौँ भनेर। ए राम्रो देखेछ
Oh my girl, princess girl, white fairy.
देखेछ मलाई, Thank you. गोरी आएको छ। This is my outfit. यो चाहिँ अब व्हाइट र हाम्रो के भन्छ डार्क येलोमा छ।
अरूमा पनि छ, अफ वाइटकोमा पनि छ।
अब होइन नि छ।
I'm wearing यो, वाउ कस्तो नाइस दिएको क्यामेरामा।
ओके,
सफ्ट कलर छ होइन, अनि यस्तो प्रिन्सेस ड्रेस टाइप्सको छ कि, अनि अरू कलर्समा पनि छ है।
रातो लिप्स भयो क्या।
ठिक छ, फोटोमा राम्रो छ।
हाफ लाउनु त म युज टु छैन।
यहाँबाट राम्रो राम्रो रहेछ भाइ। अघिदेखि उता एन्टी लाइटबाट खिच्छ नि त, यहाँ कस्तो दामी आएको छ।
This is my outfit. Ignore the mess है त, किनभने हामी यहाँ सुट गर्न आएको नि त।
Ooh, guys, wow, this color.
कस्तो राम्रो देखेको है त्यो कलर है, Colour खुलेछ तेरो फेसमा त।
Okay. Guys, हेर्नु न ड्रेस के, oh my god. Even तिमीलाई पनि सुहाइरहेछ कि हेर्दै,
कता हो, कता देखाएको हो?
तिमीलाई देखिरहेछ कि जस्तो जता देखायो नि।
ल जाउँ। Look at this beautiful lady guys. यो ड्रेसमा पनि हाम्रो सुट भइसक्यो, यस्तो राम्रो देखिरहेको छ यो कलर होइन। अब चाहिँ हामी यता मेरो रबर त्यहीँ छोडिदिएछ, अहिले फेरि आउनु त। ओके जाउँ, अब हामी फेरि ब्याक टु रुम है। माथि छ हाम्रो रुम चाहिँ। यो फोन माथि हिल खोलेर हिँड्नुपर्छ है। हुन्छ हुन्छ, नो प्रब्लम। ल रस माथि गयो, म पनि हिल खोलेर जान्छु है साथीहरू। सो गाइज, ए यो चाहिँ हो अर्को आउटफिट। लुक एट this. यो चाहिँ सेट हो, यो चाहिँ भित्र वान पिस अनि यो चाहिँ set. And this is the अर्को, एन्ड we have got व्हाइटमा पनि छ। ओ घाम त डुब्यो।
औ बाहिरै सनसेट भइरहेछ, माथि नै सनसेट भएको छ त्यहाँ हेर न।
त्यति मात्रै रहेछ है सनसेट। ल हामी चाहिँ यो ड्रेसको सुट गर्दैछौँ है।
Oh my gosh.
ल अब भिडियो बनाएँ, फोटो खिच्नु। चारवटा हो कि यो चारवटा होला नि यो ड्रेस, धेरै लाग्यो है। कति बज्यो? 5 बज्यो, 2 घन्टा। यो ड्रेस लगाइ अर्को ड्रेस ल्याएँ गाइज। यो ड्रेसको चाहिँ हामीसँग ब्लू कलरमा नि छ, तर त्यो चाहिँ ल्याउन बिर्सेरहेछ। सो त्यो ब्लू कलरको फोटो चाहिँ इन्स्टामा फेरि उतै मतिनामा खिचेर राख्नुपर्ने हुन्छ। Let's see है के हुन्छ। अन्त ब्लू कलरको चाहिँ कुरो इन्ड्राइभ गरिदियो भन्नु होला क्या। यस्तो गर्छु हाम्रो युट्युबमा त। ल भयो। This is my outfit guys. I don't know यो आउटफिट नम्बर कति हो थाहा छैन, तर यहाँ चाहिँ फोटो एकदम राम्रो आएको जानु जानु। ल कस्तो रोकै, यहाँ पोज दिन्छु नि म। यहाँ यसरी पोज दिँदै खिचेको होइन। अब मलाई यस्तो ड्रेस त म खासै लाउँदिनँ पनि, झन् यहाँ नेपालमा लाउनु त अलिक गाह्रो नै छ नि त होइन। बाहिर चाहिँ लाउनु सकिन्छ तर नेपालमा चाहिँ लाउनु सकिँदैन किन।
कलर मात्र
हो कलर मात्रै फरक हो। यो चाहिँ मेरो ब्ल्याक हो, यो चाहिँ फेरी ड्रेस हो, फेरी स्लिट ड्रेस हो यसको नाम चाहिँ।
ल मेरो फोन तिम्रो फोन छ त, मान्छे त अब पो
ल मान्छेहरू त अब त न्यु इयर हो नि त, घुम्न आउनुहुन्छ यसरी। यहाँ त फोटो नि खिच्नु पऱ्यो है, मिरर के मिरर सेल्फी कता छ मिरर? यहाँ तल छ कि माथिको हो त्यो? माथिको त खासै राम्रो लागेन नि त मिरर। गाइज हामीले यहाँ प्ल्याटर खाएर पनि सकिसक्यौँ। कपिराइट म्युजिक बजी छ, त्यही भएर मैले भिडियो बनाइनँ। सो गाइज अहिले चाहिँ राति भइसक्यो and we are having this fried rice अनि रसु। हेलो भन रसु। रसु चाहिँ अघि अर्डर लिँदै थियो अनि अहिले चाहिँ रसुले हेर्दैछ के रे, के drama?
Hello. Crown Prince. Prince Crown, the Crown Prince.
त्यस्तो के ड्रामा हो। रसुले के के हेर्छ, म चाहिँ हेर्दिनँ है, खै किन, म त टाइम भए पनि हेर्दिनँ कि होइन। फेरि आज हामी यहाँ बस्दैछौँ नि त। सो धेरै पछि सिस्टर टाइम्स होइन। अनि पोखरामा हामी स्टे गरेको चाहिँ रसु र म मात्रै स्टे गरेको चाहिँ फर्स्ट टाइमै हो। अब ए रसु, मैले त कोकै खान बिर्सेको रहेछु। मैले कोक त छोडेको कति भयो थियो भाइ, 3, 4, 5 महिना होइन। तर आज त्यो एकदमै गर्मीले क्या डिहाइड्रेसन हुन्छ नि त, तिन चार बोतल खाइसक्यो मैले पानी होइन। अनि कोक चाहिँ खाँदैछु म। बिहान जिम गएर अहिले कोक खाँदैछु होइन। अनि अहिले राति भइसक्यो, फ्राइड राइस खाँदैछु, नो प्रब्लम अब। अनि आज मतिनाको हामीले कतिवटा कपडाहरू सुट गऱ्यौँ। अब बेलुका चाहिँ अहिले पछि मैले सोचेको छु यसो मेकअप गरेर एउटा दुइटा कपडाहरू चाहिँ नाइट सुट पनि गर्न मिल्छ क्या, अनि त्यो चाहिँ गर्छु होइन। अनि अरू अरू अब दिउँसो खिच्नेवाला चाहिँ फेरि भोलि बिहान छिटो छिटो उठेर खिचौँ होइन, त्यो चाहिँ हजुरहरूलाई देखाउँछु म। अनि त्यही हो, अब अहिले 10 बजे ठ्याक्क, कति बजे भन्दाखेरि 10:07 भएको छ। अनि पछि म चाहिँ यता मतिनामा यसो रिप्लाईहरू यताउति हेर्दै थिएँ क्या होइन। अनि हामीले यो सुट गरेको चाहिँ समरको हाम्रो वान पिसहरू हो क्या। वान पिसहरू चाहिँ एकदमै जति पनि राम्रो होस् होइन, जति पनि राम्रो होस्, ह्याङ्गरमा मात्रै राखेर चाहिँ सेल हुँदैन क्या, कपडा लगाएर खिच्नुपर्छ। अनि योपालि चाहिँ हामीले आउटडोर सुट गरौँ न भनेर, आउटडोर सुट यसरी हामीले कहिले पनि स्टे गरेर चाहिँ गरेको छैन क्या। पहिला पहिला एक दुई वर्ष अगाडि त्यो रेस्टुरेन्टमा कहिलेकाहीँ गर्थ्यौँ, तर त्योभन्दा पनि बरु स्टे गरेरै सुट गरौँ अलिक धेरै भनेर दुई सुटकेस लुगा मतिनाको लिएर आएको छौँ सुट गर्नलाई। एन्ड यस, यो चाहिँ खास एकदमै बिहान हतारमा गरेको मेकअपमा सुट गरेको नि त, त्यही भएर भोलि चाहिँ अलि हेभीवाला मेकअपमा सुट गर्छु। बाँकी रहेको लाइक उज्यालोमा दिउँसोमा खिच्नेहरू। अनि नाइट ड्रेसमा यहाँ मच्छरले टोकेर मेरो खुट्टामा, रसोले त फुल ड्रेस लाख बरु। अनि त्यही हो, अब एकछिन बस्छौँ यहाँ अनि रुममा जान्छौँ। अहिले चाहिँ हल्का अझै मेकअप गरेर रातिको सुट गर्नु पर्ला जस्तो भनेको। अहिले चाहिँ मुड के हुन्छ, शान्त छ, कोही छैन, हामी मात्रै छौँ यहाँ। सनडाउन बाई कर्म हौ, यो चाहिँ पामे भन्दा यतापट्टि छ। ओके, राति सुट गऱ्यो भने चाहिँ म हजुरलाई देखाउँछु बिहान त चाहिँ, नत्र चाहिँ डाइरेक्ट भोलि बिहान। सो गाइज, हामी चाहिँ मेकअप गर्दैछौँ होइन, अनि मेकअप डन भइसक्यो। अब चाहिँ आउटफिटहरूको फोटो खिच्ने हो। रातिको 10:30, 11 बज्न लाग्छ होइन, तर पनि। Okay, this is my makeup. यो चाहिँ नाइट मेकअप हो। यस्तो एकदमै हेभी मेकअप गरेर म खासै बाहिर पनि जाँदिनँ जान त, तर पनि राम्रो देखेको छ। धेरैजनाले मलाई मेकअपको ट्युटोरियल गर्नुहोस् न, कस्तो ग्लोई हुन्छ भनेर भन्नुहुन्छ होइन। त्यस्तो केही पनि छैन, म त सिम्पल मेकअप गर्छु नि, तर नाइटमा चाहिँ अलिकति हेभी टचअप गर्छु। त्यो चाहिँ म कुनै दिन गेट रेडी विथ मी बनाउँछु है त। ओके गाइस, अब यो ड्रेस लगाउने हो। गुड मर्निङ साथीहरू। गाइस, हामी यहाँ हल्का यसरी फोटो खिच्दै, भिडियो होइन यसरी। गाइस, हाम्रो गुड मर्निङ ब्रेकफास्ट। अनि हामी यहाँ पुरा मतिनाको सुट गर्दैछौँ बिहान बिहान। कति बज्न, 10 बज्न लाग्यो। How is the जोस, you guys? जोस is nice. सेला सेला होला क्या। साह्रो रहेछ। With the lake view. निनासको ससेजहरू यहाँ। ओके, अब हामी खान्छौँ। यो चाहिँ मेरो बर्थडे आउटफिटवाला हो होइन। यो यसको पनि म सुट गर्दैछु, because outdoor suit गर्न थियो मलाई यो ड्रेसमा। Swimming time guys, swimming time भनेर 5 मिनट मात्रै पानीमा डुब्की।
के रे मेरो स्विमिङ?
रसको लागि यो, रिपेयरलाई यो। नाइस नाइस। बिसी किराहरू खोइ के आउँछ हौ?
ओके।
ओके ओके।
त्यही भएर मैले लगाएको।
वाउ।
आधीमै सकिने स्विमिङ पुल चाहिँ खुट्टा यस्तो गर्ने बित्तिकै।
सो गाइज, हामी चाहिँ घर आइसक्यौँ। अनि आज मतिनामा कामसाम गरेर पनि, अब त्यहाँ खिचेको फोटो सोटो सब एडिट गरेर पनि अब यहाँ तरकारी बनाउँदैछु म।
लाइक मटन बनाइसकेँ अनि आलु फ्राई गरिदिनु लगाएको रसुलाई, किनभने रसुलाई आलु फ्राई मनपर्छ। अनि भात बसाल्दैछु यहाँ हाम्रो सानो छोटो किचनमा होइन। अनि हामी चाहिँ यहाँ फ्ल्याटमा बसिरहेको छौँ अहिले। सो या, यो भ्लग म यति एन्ड गर्न चाहेँ। एकदमै सर्ट एन्ड स्विट भयो, तर हामी चाहिँ सुट गरेको हल्का बिहाइन्ड the सिनहरू देखाएँ होइन, that's it. एकदमै सर्ट एन्ड स्विट भ्लग थियो यो। अहिले चाहिँ मतिनामा हाम्रो अफर्सहरू एन्ड अल भएरै बिजी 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 छ नि त, अनि त्यही भएर चाहिँ खासै धेरै भ्लग बनाउन पाएको छैन। टु मच बिजी, सेड्युलहरू सबै मिलाउनु परिरहेको छ नि त, अनि त्यही भएर चाहिँ पछि अब बिस्तारै राम्रो राम्रो भ्लगहरू आउँछ। अहिले चाहिँ अब सबै मतिनामै बिजी छौँ होइन। अब new arrival, shoot and all सबै त्यस्तै भइरहेको छ क्या। अनि मेन भनेको चाहिँ अब ब्युटी सलन, मतिना ब्युटी सलनमा चाहिँ अब daily pack pack pack, full booking छ। भोलिको पनि बुकिङ प्याक छ, पर्सिको पनि बुकिङ प्याक छ। अनि त्यही भएर एकदमै बिजी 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 बिजी। रसुको हातमा आइप्याड छ, रसु मतिनाको के भन्छ अर्डर्स अनि बुकिङहरू लिएर आएको छैन। आजकल चाहिँ यस्तै भइरहेको छ होइन। त्यही भएर रसुको पनि भ्लग आएको छैन, मेरो पनि भ्लग आएको थिएन राम्रोसँग। अब लिएर आउन ट्राई गर्छु, let's see के भिडियो बनाउने आएर न। अहिले कन्टेन्ट पनि छैन खासै। अब मतिनामा पनि बिजी बिजी नै छौँ होइन। अब कतै जाने यताउति पनि छैन फेरि। सो या, यो भ्लग यति एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye guys, love you all. भोलि।
भोलि आउँछ मेरो गाइज भ्लग, 1-2 डेजमा आउँछ मेरो पनि।
यस।
एडिट गरेर it's almost डन भइसक्यो, तर पनि त्यो अपलोड गर्ने त्यो उस भएको छैन क्या।
सबै आइसक्यो होइन?
I don't know why, what is happening to me, my God. यो यसको बारेमा पनि म video Consistency is the key, I know, तर पनि what is happening, I also don't know.
Please, consistency is the key.
के के भइरहेछ, मिक्स मिक्स फिलिङ्स कहिले काहीँ हुन्छ नि।
ओभर थिङ्किङ।
अभियसली भ्लग बनायो भने त मलाई बेनिफिट नै हुने हो, तर पनि let's see. ल, bye bye.
Bye guys, love you all.